उहाँले कुन स्थानमा आफूलाई दोहोऱ्याउन सक्नुहुनेछ त्यो हेर्न बाँकी छ। र आजको यस कार्यक्रमका उहाँ अन्तिम प्रतिस्पर्धी पनि हुनुहुन्छ र उहाँहरूको अब यो प्रस्तुति हामी हेर्दैछौँ। कृपया उहाँहरूको लागि जोरदार ताली।
धन्यवाद उद्घोषकज्यू। मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो स्टेसन कालिका FM 95.2 को 11औं वार्षिक उत्सवको अवसरमा आयोजित नौमती बाजा तथा गन्धर्व राष्ट्रिय बाजा प्रतियोगितामा उपस्थित हुनुभएका सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरूलाई हामी रानीताल नौमती बाजाको तर्फबाट हृदय आत्मादेखि नै स्वागत व्यक्त गर्न चाहन्छौँ र वेबसाइटमा देश विदेशमा सुनेर बस्नुभएका सम्पूर्ण नेपालीमा पनि अन्तर्हृदय आत्मादेखि नै स्वागत गर्दै हाम्रो प्रस्तुति अगाडि बढाउने निर्णयज्यूबाट अनुमति चाहन्छौँ। प्रस्तुतिको क्रममा हामीले सर्वप्रथम सन्धि जोगाउँदैछौँ। ताली खोइ ताली, जोरदार ताली बजाउनु। अब हामी दोस्रो क्रममा अब हामी दुलहा अनुमाई दुलैको घरतिर प्रस्थान गर्दैछौँ। ताली हो ताली, खोइ ताली, सर्लक्क ताली हाल्नु। अब यो बिचमा हामीले तपाईँहरूलाई भरपूर मनोरञ्जनको लागि हाम्रो प्रस्तुति अगाडि बढाउन चाहन्छौँ। गीत सुरु गर्छौँ। घामले नि पोलिदिएको गीत भाका त्यहाँ जोड्न चाहन्छौँ। नौमती रानी तालुबाजा स्वागत गर्छौँ सबैलाई हामी आज, जहिले नि कालिकालाई सम्झिराख्न पर्ने, घामले नि पोलिदियो जुनले नि जाडो भो, कोही छैन यो एफएमले झैँ हामीलाई माया गर्ने। ओहो, भरपुर मनोरञ्जन लिनुहोस्। नाचो, उठो, बसो, नाचो। नौमती बाजा समेटिने हाता, विक्रम पाण्डे एफएमका निर्माता, जहिले नि कालिकालाई सम्झिराख्न पर्ने, घामले नि पोलिदियो जुनले नि जाडो भो, कोही छैनन् यो एफएमले झैँ हामीलाई माया गर्ने। ओहो, विभिन्न संस्कृति समेट्ने, यो कुरामा कसैले नभेट्ने, जहिले नि कालिकालाई सम्झिराख्न पर्ने, घामले नि पोलिदियो जुनले नि जाडो भो, कोही छैन यो एफएमले झैँ हामीलाई माया गर्ने। मनोरञ्जनको दोस्रो गीत यहाँ प्रस्तुत गर्दैछु म। ख्याल ख्यालैमा दिल बस्यो सानो, कालिका एफएमलाई हाम्रो छ सम्झानु।
आज हामीले मध्य नेपालमै देख्यौँ सबैलाई समेट्ने यो एफएम।